दर्शकबिन, योगेन्द्र भाटले आफ्नो श्रीमतीलाई धेरै ऋण खोजेर चाहिँ उहाँ पठाउनु भयो, अमेरिका पठाउनु भयो। अमेरिका पठाइसकेपछि चाहिँ पाकिस्तानीसँग लगाइसकेपछि आफ्नो बुढालाई ब्लक गरेको भनेर अहिले आफ्नै श्रीमानले, जो अहिले सामाजिक सञ्जालमा तपाईँहरूले देखिसक्नु भएको छ भिडियो अहिले जताततै भाइरल छ, उहाँको श्रीमानले भनेको यो जस्ताको तस्तै सुन्नु होला, त्यसपछि थप कुरा दर्शक गरौँला। दर्शक, यो भिडियो हेर्नु होला।
चाहिँ हाम्रो सम्बन्ध प्रेम भनेको चाहिँ 4 वर्षको सम्बन्ध प्रेम हो। जबकि अब उसलाई मैले काठमाडौँमा 11-12 पढायो, त्यसपछि उसको चाहिँ 12 सकियो। अनि 12 सकिएपछि अब के गर्ने भन्दाखेरि अब त्यसपछि घरमा सबैले सल्लाह गरे, अनि उसको अनि मेरो अनि बुवाको त्रिपक्षीय सल्लाह भयो। अनि त्रिपक्षीय सल्लाह भएपछि अब हामीहरूले अनि अस्ट्रेलिया र अनि अमेरिकाको दुइटै तयारी गरौँ, जताको भिसा लाग्छ अनि ठिकै छ नि त भन्ने हिसाबले उता अस्ट्रेलियाको अनि यता डकुमेन्टेसन गर्दै थिएँ, अनि उता युएसको पनि गर्दै थिएँ। अनि युएसको भिसा अनि लाग्यो। युएसको भिसा लागेपछि अनि ठिकै छ भनेर यता अब युएस नि राम्रै छ, भोलि गएर पढाइ अब युएस भनेको त नम्बर 1 हो पढाइमा त भन्ने कुरा, अब युएस भनेको त अब एजुकेसन सेक्टरमा राम्रै छ, भोलि गएर त्यहाँ पढेर आयो भने राम्रै फ्युचर हुन्छ भन्ने हिसाबले सबैको सहमति भएर अमेरिका पठाइयो। के अमेरिका पठाउँदाखेरि यदि के भन्छु भनेपछि उसको हरेक प्रोसेस सबै कुरा चाहिँ मैले गरिदिएँ हो, सबै कुरा। उसलाई चाहिँ केही पनि उसको मेल धरी युनिभर्सिटीमा गर्ने सबै एभ्रिथिङ उसको आइल्सदेखि लिएर यतादेखि लिएर सबै खर्च हाम्रो परिवारले नै बेहोरेको उसको। उसले चाहिँ अहिले आएर उसले चाहिँ जुन यो धोका दिएको छ यो कुरा चाहिँ उसले यति चाँडै बिर्सिसक्यो सबै कुरा गरेको। मैले इभन उसको इन्टरभ्यू डेट बुक गर्दाखेरि 4 महिनासम्म नसुतिकन इन्टरभ्यू उसको डेट बुक गरेको छु। त्यसपछि उसले चाहिँ गएको 3 महिनापछि चाहिँ हाम्रो सम्बन्ध 3 महिनासम्म चाहिँ राम्रै थियो। 3 महिनासम्म बोल्ने सबै कुराहरू सेयर हुने गर्थ्यो। उसले बिस्तारै बिस्तारै चाहिँ अब फोन गर्न छोड्ने, फोन नउठाउने गर्न थालेँ। मैले भने किन हो यस्तो के हो भने मेरो एकचोटि नै फुर्सद हुँदैन भनेर म टाइम भएको बेला आफै गर्छु, त्यहाँबाट नगर्नु फोन, त्यहाँबाट फोन गरेपछि म आफै ब्लक गरिदिन्छु फेरि भनेर यस्तो उसले चाहिँ थ्रेट जस्तो दिने कि। अनि मैले भने हुन्छ त ठिकै छ भनेर मैले ठिकै छ अब जहिले टाइम हुन्छ त्यसले गर्नु भन्दाखेरि उसले चाहिँ 10 दिनमा गर्थ्यो, 15 दिनमा कहिले काहीँ गर्थ्यो। इभन त्यति फोन गरेको बेला पनि उसले चाहिँ राम्रोसँग नबोल्ने कि त बाथरुम टोइलेटमा गएर बोल्ने कि त रातिको टाइममा पनि आँगनमा गएर बोल्ने कि कुरा गर्नलाई। अनि मैले अनि अब त्यतिसम्म गरेपछि कसको मनमा शङ्का उत्पन्न हुँदैन भने त्यतिसम्म गरेपछि। अनि मैले भने किन यस्तो गरेर आएको के हो भन्दाखेरि उसले चाहिँ पुरा इन्कारै गर्ने कि कुरै नसुन्ने, कुरै पनि नसुन्ने, केही पनि नगर्ने कि उसले चाहिँ केही पनि नसुन्ने। त्यसपछि मैले भने यस्तो गर्नु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्दाखेरि एक महिनासम्म पनि कुरा नगर्ने। अनि त्यसपछि मैले बिस्तारै थाहा पाएँ कि मलाई त युएसबाट फोन आइसक्यो कति ठाउँबाट। अनि भनिसक्यो अब सबै कुरा देखिसक्यो। उसको मेल त मसँग लगइन थियो नि त त्यतिखेर, युएसको प्रोसेस मैले गरिदिन्थ्यो। अब हरेक कुरा उसको लोकेसन चाहिँ देखिरहेछ कि त्यो पाकिस्तानी केटाकोमा हरेक टाइम गएको लोकेसन देखिरहेछ। यो लोकेसन चाहिँ मलाई सोच्थ्यो काम गर्ने ठाउँको लोकेसन हो कि के हो सोचिरहेको थिएँ। जब मैले युएसबाट त्यो लोकेसन लगाएर पत्ता लगायो, त्यो लोकेसन चाहिँ फेरि त्यो पाकिस्तानीको लोकेसन रहेछ कि हरेक टाइम त्यहाँ गइरहेको, म चाहिँ काममा गइरहेको कि के हो कि भनेर सोचिरहेको थिएँ। तर त्यस्तो हो। अनि जब मैले यो कुरा उसलाई भने यस्तो किन गरेर आएको के हो भनेपछि उसले चाहिँ पुरै टोटल्ली त्यसपछि चाहिँ उसले चाहिँ कटअपै गरिदियो कि। त्यसपछि चाहिँ कुराकानी उसले चाहिँ कसले भने यस्तो नभएको कुरा या ऊ भन्दै थियो। मैले भने म पत्याउन पनि पत्याउँथिनँ, अब कसैले अब उसको व्यवहारै देखिरहेछ, कसैले तेरो बुढी यस्तो गर्दैछ युएसमा उस्तो गर्दैछ भनेर म किन पत्याउँथेँ? जब उसको व्यवहारले त्यो देखाइरहेछ भने त म अभियसली मैले पत्याउने होइन, मसँग प्रुफ पनि आइसक्यो, सबै कुरा भइसक्यो, हरेक कुरा भइसक्यो। उसको त्यो जुन मोबाइल किनिदिएको छ, वाचेसहरू किनिदिएको छ, त्यो नयाँ नयाँ लुगाहरू किनिदिएको छ, सबै त्यो पाकिस्तानीले किनिदिएको, एभ्री कुरा पाकिस्तानीले किनिदिएको। मैले भनेको ए बरु गलत बाटो रोज्नुभन्दा कसैले अहिले युज गर्न खोजिरहेको हुनसक्छ, भोलि गएर दुःख पाइन्छ, आफ्नै परिवार नबिगाड, हाम्रो के हुन्छ भोलि गएर भविष्य खराब हुन्छ, दुइटैको आफ्नो पनि खराब हुन्छ, मेरो पनि खराब हुन्छ, यस्तो नगर भन्दाखेरि चाहिँ उसले चाहिँ भन्ने कि ए के भविष्यमा त अमेरिका पुगिसक्यो, नेपाल कहिले नि फर्किँदैन, के भविष्य, नेपाली लाइफ त मलाई मनै पर्दैन, नेपाललाई यति घृणा, नेपालीलाई यति उसलाई नेपाली हुनुमा उसलाई चाहिँ ऊ गिल्टी फिल भएको जस्तो कुरा गर्ने क्या पुरै। त्यतिखेर पनि उतिखेर एकचोटि मैले उसलाई यो नेपालमा प्रोटेस्ट भएको थियो जेन्जीको, त्यतिखेर नि हाम्रो नेपालमा त यसो यसो भइरहेछ, घर जलिरहेछ, त्योभन्दा नेपाल त्यस्तै त हो, किन काम र काजको त्यो तेरो घर त जलेन नि, यस्तो यस्तो शब्द सुनाउने कि उसले चाहिँ त्यतिसम्म भन्ने कि। अनि बिस्तारै बिस्तारै गएर उसले चाहिँ कटअपै गर्यो, कुराकानी गर्न कटअप गरेर अहिले चाहिँ उसले चाहिँ यतापट्टि हाम्रोपट्टि चाहिँ एकदम नराम्रो नराम्रो शब्दहरू आफ्नो बाबुआमालाई उत्तिकै के बिना कामले उसलाई चाहिँ, किनकि अरूसँग घुम्नु छ, अरूसँग मोज मस्ती गर्नु छ, अब ठाउँमा पुगिसक्यो भन्ने जस्तो उसलाई चाहिँ कुनै स्वर्गमा आए जस्तो फिल भएर रहेछ कि उसलाई चाहिँ। अब उसले चाहिँ आफ्नो आमा बाबापट्टि चाहिँ कुरा गर्ने, उतापट्टि सबै कुरा गर्ने, सेयर गर्ने, उतै गर्ने गरेर अब मसँग कटअप गर्यो फोन। मैले फोन गरेको टाइममा के भन्ने, एज अ मी मेरो आमा बाबु हो, जे कुरा गर्नु छ मेरो आमा बाबुसँग गर, मसँग केही पनि गर्ने होइन कुरा, जे हो मेरो लागि मेरो आमा बाबु हो, एज अ मी हो मेरो आमा बाबु, जे भन्नु छ जे गर्नु छ, आफ्नो लागेको पैसा लगानी सगानी सबै मेरो आमा बाबुले तिर्छ तिमीहरूको भनेर मलाई भने। अनि मम्मी बुवाले, मेरो मम्मी बुवाले त इभन उसँग बोल्न नि पाएको छैन, बुहारी तिमीले के गरेको कस्तो गरेको भनेर मेरो आमा बाबुको आत्मा कति रोको होला कि यो कुराले उसले चाहिँ जुन यो गर्यो, यति राम्रो जिन्दगी छ, सबै कुरा छ, मान्छेले गरेर खान सक्थ्यो होला, उ गर्थ्यो होला। यहाँबाट मम्मी बाबाले हामीहरूले भनेको पनि थियो, अप्ठ्यारो पऱ्यो भने यहाँबाट पैसा पठाइदिन्छौँ, यदि सकेनै भन्यो भने पनि बस्नै मन छैन भनेपछि नेपाल आऊ, नेपालमै गर, यहीँ पढ्दा पनि भइहाल्छ भनेको। उसले चाहिँ कहाँ, उसले चाहिँ सुन्दै सुन्दैन कुरा, कुरै सुनेन। म किन आउने हो र, अमेरिका पुगेको मान्छे नेपाल कहिले फर्किन्छ र, यस्तो शब्द सुनाउने कि। अनि उसले चाहिँ अनि केही भनेपछि तिमीहरूलाई पठा कसले भने हो त, तिमीहरूलाई मान्छे अरू सुन जग्गा घरमा लगानी गर्छ, तिमीहरू मान्छेमा इन्भेस्ट गर्ने उस्तै त हो नि भन्ने। अब यो कुरा सुन्दा आमा बाउले त छाँगाबाट खसे जस्तो भइहाल्यो। हामीले को मान्छेलाई पठाएर, उनीहरू त छक परिहाल्यो। अब हामीले बुहारीलाई नै पठायो कि कि अरूकै मान्छे पऱ्यो त यो? अभियसली त्यो सोच्ने त जसको पनि भइहाल्यो नि। त्यस्तो उनीहरूले त फोनै गर्न पाएको छैन, एउटा बुहारी के हो, किन गरेको भन्न नि पाएको छैन। अब उताबाट अनि आमा बाउ एज अ मी हो भनेपछि मैले उता आमा बाबालाई रिक्वेस्ट गरेँ, मम बाबा यसो।
हो दर्शकबिन, तपाईँहरूले भिडियो हेरिसक्नुभयो। मलाई यति उहाँलाई देख्दाखेरि यस्तो नमजा लाग्यो, किनभने एउटा श्रीमतीलाई है फ्युचरको लागि दुईटा मिलेर केही गरौँला भनेर एउटा पढाउनको लागि त्यति धेरै ऋण खोजेर पठाएको है, बाबुआमासँग सल्लाह लिएर त्यसरी सल्लाहले पठाएको मान्छे आज एकाएक गायब। हेर्नुहोस् त, एउटा बुढाको आफ्नो श्रीमानको हक हो, कहाँ हो, के गर्दैछ भनेर एउटा मेसेज गर्दा पनि रिप्लाई नदिएर उल्टो ब्लक ठोकेर चाहिँ त्यसरी बस्ने हुन्छ। अझै ऊ कुरो त के भन्छ भन्दाखेरि के भयो अरे, उसलाई चाहिँ आफ्नो है नेपाललाई चाहिँ अब म अमेरिका आइसकेँ, नेपाल सेपाल चाहिँदैन यस्ता शुद्ध भन्ने अरे फोनमा। हेर्नुहोस् त कस्तो लाजमर्दो, त्यस्तो पनि हुन्छ। एउटा श्रीमती एउटा दुई सपना बोकेर पठाएको मान्छेले त्यस्तो घात गर्ने। अलि श्रीमानलाई हेर्नुहोस् त, त्यो ऋण, त्यो है कति ऋण खोजेर पठाएको त्यो तिर्न पर्यो है, त्यो एकातिर टेन्सन, एकातिर श्रीमती ब्लक गरेर पाकिस्तानीसँग गायब। अनि श्रीमानले खुदै भनेका छन् त्यो लोकेसनहरू सबै त्यहाँ पाकिस्तानीसम्म गएको देखा छ भनेर, त्यहाँको वरिपरि पनि भनिहाल्छ नि। आजभोलिको सामाजिक सञ्जालमा थाहा पनि पाइन्न भन्ने हुन्छ, हो कि नै भन्नुहोस् तपाईँहरूले। भिडियो अन्तिमसम्म हेरेर सबैले सेयर गर्नु दर्शक पनि, यस्तो कसैलाई पनि नहोस्, किनभने तपाईँहरूको एउटा जोसुकै होस् या श्रीमान होस् श्रीमती होस्, एउटा विश्वासले पठाएको छ भने त्यो विश्वास राम्रोसँग आफ्नो निर्वाह गर्नु के। त्यसरी एउटा कसैको जिन्दगीसँग खेल्ने होइन, कोही पनि जसको पनि आफ्नो जोडे होस् जो होस्, आफ्नो जिन्दगी कसैको जिन्दगीसँग नखेल्नु प्लिज। हेर्नुहोस् त, आफू त गयो गयो पाकिस्तानीसँग गयो गयो, यहाँ बुढाले त्यति ऋण तिर्नदेखि लिएर हर त्यसलाई तनाव। हेर्नुहोस् त, त्यस्तो गर्ने हो। एउटा आफ्नो श्रीमतीलाई त्यति सपना बोकेर पठाइसकेपछि त त्यो सपनाको लागि कसैसँग नबोलेर एउटा सपना जो टार्गेट बनाएर गएको छ त्यसैलाई फलो गरेर त्यसैलाई निरन्तरता दिने हो नि त। अनि त्यहाँ गइसकेपछि ठुलो ठाउँमा गइसकेपछि सपनै चेन्ज गरिदिने, प्याटर्नै चेन्ज गरिदिने, कोही पायो भन्दैमा हिँड्ने होइन। पाकिस्तानीसँग के छ हौ यस्तो? गल्फ कन्ट्रीसँग भने पाकिस्तानीसँग बङ्गालीसँग हिँड्यो भने सुनिन्छ, अमेरिका जस्तो ठाउँमा गऱ्यो भने पाकिस्तानीसँग हिँड्यो भनेर सुनिन्छ। यो चाहिँ के हो भनेर म अचम्मै पर्छु कि होइन, पैसा पेल्न सक्या हो कि के हो? म त तपाईँहरूलाई कमेन्ट गर्नु होला दर्शकबिन, मलाई चाहिँ यो साह्रै दुःख लाग्यो सुन्दाखेरि, यस्तो कसैलाई पनि नपरोस् होइन। अहिले बिचरा हेर्नुहोस् त, दुइटै एकदम भला भन्छ त्यस्तो होइन, मसँग प्रुफ छ, प्रुफ लिएर बोल्नु यहाँ हो भनेर दुइटै भिडियोमा भन्दैछन्। अहिले जताततै भाइरल छ यो भिडियो। हुन पनि आफ्नो श्रीमानले त्यति नबोलिकन त्यत्तिकै त बोल्दैन होला, त्यति खर्च गरेर गइसकेपछि, त्यति खर्च गरेर पठाइसकेपछि। तपाईँले भिडियो श्रीमानले भनेको भिडियो त सुनिसक्नु भएको छ,